नयाँ ढाँचामा हुन लागेको फिफा क्लब विश्वकप फुटबल प्रतियोगिता जुन 15 देखि अमेरिकामा सुरु हुँदैछ। 32 टिम सहभागी हुने क्लब विश्वकप 13 जुलाईसम्म चल्नेछ। उद्घाटन खेल नेपाली समय अनुसार जुन 15 को बिहान अमेरिकी क्लब इन्टर मियामी र इजिप्टको क्लब अल अहली बीच हुनेछ। कसले जित्ला त नयाँ ढाँचाको पहिलो संस्करणको उपाधि? अहिले नै त्यो अनुमान गर्न सहज छैन। तर ग्लोबल ओप्टा नेटवर्कले 2025 को फिफा क्लब विश्वकपको सम्भावित च्याम्पियन टिमबारे एक भविष्यवाणी गरेको छ। स्पेनको क्लब बार्सिलोना बाहेक अन्य सबै शीर्ष टिम क्लब विश्वकपमा सामेल छन्। ओप्टाको भविष्यवाणी अनुसार भर्खरै युएफए च्याम्पियन्स लिगको उपाधि जितेको फ्रान्सको क्लब पीएसजीलाई क्लब विश्वकपको प्रमुख दावेदार टिम मानिएको छ। अमेरिकामा पीएसजीले क्लब विश्वकप जित्ने सम्भावना सबैभन्दा धेरै 18.5% रहेको छ। उपाधि जित्न सक्ने टिमको शीर्ष स्थानमा पीएसजी छ। भर्खरै सिजनमा च्याम्पियन्स लिग सहित 4 उपाधि जितेर युरोपको नयाँ राजा बनेको पीएसजी क्लब विश्वकपमा सबैका लागि खतरा हुनेमा दुई मत छैन। अब यही टिमले नयाँ ढाँचाको क्लब विश्वकप समेत जित्ने भविष्यवाणी ओप्टाले गरेको छ। पीएसजी पछि क्लब विश्वकप जित्न सक्ने टिमको दोस्रो स्थानमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छ, जसको सम्भावना 17.8% छ। त्यसपछि तेस्रो स्थानमा जर्मनीको क्लब बायर्न म्युनिख छ, जसको सम्भावना 12.8% छ भने इटालीको इन्टर मिलान 12.3% सहित चौथो स्थानमा रहेको छ। पुरानो ढाँचामा सबैभन्दा धेरै पटक क्लब विश्वकप जित्ने स्पेनको रियल मड्रिडको सम्भावना भने 9.8% मात्रै रहेको छ। इङ्ग्लिस क्लब चेल्सीको सम्भावना 8.4 सहित छैटौं स्थानमा रहँदा बोरुसिया डर्टमन्ड 5.4% सम्भावना सहित सातौं स्थानमा छ। स्पेनको एथलेटिको मड्रिड 5.1% सहित आठौं स्थानमा छ भने इटालीको युभेन्टस 3.6% सहित नवौं स्थानमा छ। पोर्चुगलको बेन्फिका 3.3% सम्भावना सहित दशौं स्थानमा छ। दुईजना मुख्य नयाँ खेलाडी अनुबन्ध गरेको रियल मड्रिड ती दुवै खेलाडी लिएर क्लब विश्वकपमा होमिँदैछ। विश्वकपका सबैजसो शीर्ष क्लबका खेलाडी अमेरिकामा विश्वकप खेलिरहँदा बार्सिलोनाका खेलाडी भने बिदामा रमाइरहेका हुनेछन्, किनभने बार्सिलोना विश्वकपका लागि छनौट नै हुन सकेन।